निर्मला पन्तको बर्बर हत्याकाण्डलाई बिर्साउने खालको यो हत्याकाण्डका अपराधीहरूलाई अविलम्ब तत्काल खोजेर सार्वजनिक गर्नुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यसको विपरीत तपाईँले देखिरहनु भएको छ, अहिलेसम्म हत्याराको हुलिया राज्यले सार्वजनिक गरेको छैन। हत्यारा कहाँ छ, अपराधी कहाँ छ, बलात्कारी कहाँ छ? के यो दोस्रो निर्मला हत्याकाण्डको रूपमा यो केसलाई सरकारले रफा दफा गर्न खोजिरहेको छ? खबरदार म भन्न चाहन्छु, हाम्री सुदूरपश्चिमकी देशभक्त उज्जवल भविष्य बोकेकी 17 वर्षकी भागरथी भट्ट, जसको परम पूज्य पिताज्यू 2 महिना अगाडि बित्नु भएको थियो, त्यो परिवार द्रौपदी उनकी आमा जो अहिले आँसुको समुद्रमा डुबेकी छिन्, कठै बरा बिचरा कस्तो अवस्था भयो होला। कमर्सको अत्यन्तै राम्रो स्टुडेन्ट, भविष्यमा केही गर्छु भन्ने सपना थियो, राम्री थिइन्, सुन्दर फुल जस्ती थिइन्, ती कोपिलालाई चुडेर अपराधीहरूले जसरी एकदमै अन्यायपूर्वक अत्यन्तै अत्याचारपूर्वक जुन ढङ्गले बर्बर हत्याकाण्ड भएको छ, के हेर्दैछ यो सरकार? अभिव्यक्ति स्वतन्त्रतामा वार बन्देज लगाउने अनि रामकुमारी झाँक्रीदेखि पुण्य गौतमहरूलाई देख्नै नहुने कराब्जा बनाउने, देश जनता विकास समृद्धि उन्नति प्रगतिको पक्षमा आवाज बुलन्द गर्ने मान्छेहरूलाई एकदमै जहाँ छ त्यही चिल्ले चल्ला छोपे जस्तो झ्याप्पै छोप्ने, तर खुलेआम छाती खोलेर हिँडेका छन् यहाँ अपराधीहरू, भ्रष्टाचारी र लुटेराहरू दिन दहाडै 5 स्टारमा चिकनका साप्राहरू लुचिरहेका छन्, स्याम्पेन फोडिरहेका छन्, तर भागरथी भट्ट र निर्मला पन्तको अपराधी कहाँ छ? सरकार बहिरो बनेर बस्ने होइन गृहमन्त्रीज्यू। फेरि तपाईँले अरूलाई भन्नुभएको छ, हामी तपाईँलाई नि चिडियाखान लगेर जनताले चाह्यो भने तपाईँलाई चिम्पान्जी बनाइदिनेछ, जनता त्यति पावरफुल हुन्छन्।
अवश्य पनि एकदमै सरकारबाट त हामीले न्याय पाउँछौँ भन्ने आशा गर्नै सकिँदैन। र यो माइतीघर मण्डलामा विभिन्न राष्ट्रवादी न्यायप्रेमी युवाहरू सधैँ आएर आन्दोलन गरिरहेको छ। के न्याय पाइन्छ त पुण्य गौतम दाई?
अब होइन, यस्तो यहाँ मैले एकदम यङ जेनेरेसनका इनर्जेटिक भोलिको भविष्य यो नेपाल सम्हाल्ने भाइ बहिनीहरू पनि देखेको छु। राजेश हमाल पनि यहीँ हुनुहुन्छ। भनाइको मतलब महानायक होइन, भविष्यको महानायक। अहिले महानायक भएको राजेश हमालको पनि ऐक्यबद्धता छ, नयाँ राजेश हमाल पनि यहाँ खडा हुनुभएको छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामीलाई कुनै वक्तव्यबाजी गर्ने, भाषणबाजी गर्ने त्यस्तो कुनै धन्दा चलाउनु छैन। सरकार काम राम्रो गर्नु पर्यो जस दिनको लागि। तपाईँले अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरिरहनु भएको छ, जनताले बोल्ने लेख्ने अधिकारलाई कुण्ठित गर्नुभएको छ। आजै मैले बिहानै कान्तिपुर हेर्दा म त झरास झसङ्ग भएँ। केही समय अगाडि जुन मिडिया विधेयक सरकारले जारी गर्न खोजेको थियो, आज हेर्नुहोस् तपाईँका फेसबुक अकाउन्टहरूमाथि सरकारको निगरानी छ, तपाईँको म्यासेन्जर चेक गर्ने गरी उसले डिभाइस फिट गर्दैछ, तपाईँको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरिँदैछ। फेसबुक युट्युबलाई समेत करापझ्याप बनाउने, आफ्नो हातमा आफ्नो इसारामा नचाउने जुन धृष्टता गरेको छ, म भन्छु यो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो तपाईँले गर्नुपर्ने मुख्य काम के हो? कहाँ छन् हत्यारा र अपराधीहरू? आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र खोज्नु पर्यो र अपराधीलाई सार्वजनिक गर्नु पर्यो।
भागरथी भट्ट, निर्मला पन्त जस्ता बलात्कारीलाई समाउन नसक्ने सरकारले रामकुमारी झाँक्रीलाई समात्यो, किन समात्यो त?
हेर्नुहोस्, म के भन्छु भने केही समय अगाडि सरिता अगिरी जस्तो देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ भन्दा प्रहरी मित्रहरू त देशभक्त बर्दिवाल हुनुहोला, रक्षक हुनुहोला, तर आदेश फर्माउने सिडिओ कार्यालय वा सरकारले हामी पुण्य गौतम लगायतका तमाम मान्छेहरूलाई देख्नै नहुने चिल्ले चल्ला छोपे झैँ छपक्क छोपेको छ अनि लगेर हालेको छ। मलाई त मुद्दा लगाउने धृष्टता पनि गरियो। के अपराध गरेका छौँ हामीले? हामीले इन्साफको पक्षमा बोल्नु, देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ भन्नु, कालापानी लिपुलेख लिम्पियाधुरा नेपालकै हो भनेर आवाज बुलन्द गर्नु, वा 374 वर्ग किलोमिटर भूगोलको जुन कालापानी लिपुलेख लिम्पियाधुरा छ त्यो नेपालमा समेटिनु पर्छ भन्दा के त्यो अपराध हो? निर्मला पन्तका अपराधीहरू कहाँ छन् महोदय भनेर मैले एकजना गृहको पदाधिकारीलाई सोधेँ। रुखो जवाब दिनुभयो। उहाँले भन्नुभयो, हेर्नुहोस् यो कहिलेकाहीँ के हुन्छ भने न्यायिक निरूपणको सवालमा भनेर भन्दाखेरि चाहिने के अरे, अब यो अलिकति समय लाग्छ क्या, तपाईँहरू यो बुझ्नुहुन्न, तपाईँलाई थाहा छैन भनेर उहाँले जोन अफ केनेडीको उदाहरण दिनुभयो। Victory has thousand father but defeat is always orphan भन्ने विश्व प्रसिद्ध अमेरिकी राष्ट्रपति जन अफ केनेडी 1967मा अमेरिकामा हत्या भयो। अहिलेसम्म सिआइएले अनुसन्धान गरिरहेको छ, एफबिआईले प्रतिवेदन दिएको छैन भनेर झारा टार्नुभयो। जनता कमरेड मदन भण्डारी र दरबार हत्याकाण्डका अपराधीहरू, मतियारहरू, सरदारहरू कहाँ छन् अहिलेसम्म पनि पत्ता लागेको छैन। रानीबारी हत्याकाण्डका अपराधीलाई 12 वर्षपछि खोलो फर्काए जस्तो हामीले भर्खर पक्रिएका छौँ। टाइम त लाग्ला, it takes time रे क्या। ल हेर्नु त कति सजिलो छ। अपराधी के मङ्गल ग्रह गयो, पाताल लोक गयो, नागलोक गयो, चन्द्रलोक गयो, यही छ। या त ओपन बोर्डरको फाइदा उठाएर बाहिर गएको प्रतिवेदन दिनु पर्यो। मैले सुदूरपश्चिम प्रहरीका त्यहाँका डिआइजी मुकेश कुमार सिंहज्यूलाई फोन गरेँ। उहाँले बडो मिठो भाषामा बडो सभ्य तरिकाले उहाँकै असीम अनुकम्पाको कारण म 2055 सालमा हिरासतमा द्वन्द्वकालमा थुनिने मौका पाएको थिएँ। आज त्यो स्मरण गरौँ। र इन्सपेक्टर हुनुहुन्थ्यो, अहिलेसम्म मेरो राम्रै छ उहाँसँग। बिचरा के गर्नु भने को भिआइपी संलग्न छ भने भन्नु पर्यो। कोही सांसदको आफन्त हो कि मन्त्रीको आफन्त हो कि त्यो पनि स्पष्ट रूपमा खुलाउनु पर्यो। ल अब यति भनिसकेपछि मलाई यहाँ साथीले सङ्केत गर्नुभयो, अलिकति उता गएर हामी योजना बनाउँछौँ, कार्यक्रम बनाउँछौँ, फेरि तपाईँहरूसँग बातचित गर्नेछौँ। धन्यवाद।